यो जीवन रूपी भवनमा सातवटा कोठाहरू हुन्छन्। जसरी घरमा चौका हुन्छ, बैठक हुन्छ, शयन कक्षहरू हुन्छन्, त्यसैगरी स्नान गृह होला, शौचालय होला, अध्ययन कक्ष होला, पूजा कोठा होला। त्यसैगरी मूलतः हाम्रो शरीरको विभाजन कसरी गरिएको छ भने यसमा सातवटा अलग अलग कोठा हुन्छन्। जस्तो चौका कोठा छ, चौका कोठामा विद्युत पुगेन भने, उज्यालो भएन भने, चौका कोठा फोहोर भयो भने, चौका कोठा अपवित्र भयो भने त्यसले आफ्नो प्रकारको समस्या पुरै परिवारलाई लिएर आउँछ। ठिक त्यसै गरी कुनै पनि चक्र सन्तुलित भएन, सक्रिय भएन र सजग भएन भने पुरै शरीरमा समस्या लिएर आउँछ। चौका कोठा दुर्गन्धले भरियो भने प्रारम्भमा त्यो दुर्गन्धले चौका कोठालाई मात्रै छोड्छ, त्यहाँ सीमित हुन्छ, स्थानीय दुर्गन्ध हुन्छ। तर दुर्गन्ध बढ्दै गयो, त्यसलाई मैले सरसफाइ गरिनँ, त्यसलाई मैले उज्यालो बनाइनँ, मर्मत सम्भार गरिनँ, त्यसको स्वास्थ्यलाई मैले ठिकसँग राखिनँ चौका कोठाको स्वास्थ्यलाई भने अब त्यसले घरलाई दुर्गन्धित गर्छ र केही दिनमा भित्र मेरो टोल छिमेकले पनि त्यो दुर्गन्धको अनुभव गर्न थाल्छ। हरेक चक्रको स्थान यस्तै हुन्छ, एउटा एउटा कोठा मिलेर घर बने जस्तै हो हरेक चक्र। चौथो चक्र अनाहद वा हृदय चक्र हो। अनाहद वा अनहद, अनहद शब्दको अर्थ हुन्छ सिमाना नभएको, हद नभएको, जुनको कुनै हद छैन, सिमाना छैन, त्यस्तो चक्र हो अनहद। र अनहद चक्र सम्भवतः एउटा घरको चौका कोठा जति नै महत्त्वपूर्ण हुन्छ। त्यहाँ गलत खाना पाक्यो, अस्वस्थकर खाना पाक्यो, त्यहाँ चाहिँ अलि दुर्गन्धले भरिएको खाना पाक्यो, त्यहाँबाट बासी खाना पस्कियो, पोषण तत्त्व नभएको खाना पस्कियो र अखाद्य वस्तु मिलेको खाना पस्कियो भने परिवारका सदस्यहरूको स्वास्थ्य बिग्रिन केही समय नै लाग्दैन। हाम्रो स्वास्थ्य त हाम्रो भोजनमा निर्भर छ। स्वास्थ्य खाइरहेका छौँ कि रोग खाइरहेका छौँ, त्यो आफ्नो भोजनलाई हेरे थाहा भइहाल्छ। ठिक त्यसै गरी त्यति नै महत्त्व राख्छ हृदय चक्रले। हृदय चक्र यस कारणले पनि महत्त्वपूर्ण छ कि हृदय चक्रभन्दा तल मणिपुर, स्वाधिष्ठान र मूलाधार तीनवटा चक्र हुन्छन्। हृदय चक्रभन्दा माथि विशुद्धि, आज्ञा र सहस्रार तीनवटा चक्र हुन्छन्। यो मध्यमा छ र जे कुरो बिचमा हुन्छ, मध्यमा हुन्छ, त्यो सर्वाधिक महत्त्वपूर्ण हुन्छ, त्यो केन्द्रबिन्दु हुन्छ। अनाहत चक्र हाम्रो जीवनको केन्द्रबिन्दु हो। केन्द्रबिन्दु नै ठिक छैन भने जीवन हर प्रकारले अव्यवस्थित हुन थाल्छ, जीवनमा दुर्गन्ध आउन थाल्छ, रोग आउन थाल्छ जीवनमा, र जीवन अप्रीतिकर बन्न थाल्छ। अनाहत चक्रको केन्द्र हो भाव वा भावना। मेरो हृदयमा स्वस्थ, सकारात्मक र सहयोगी भावनाहरू जन्मिन्छन् कि जन्मिँदैनन्? मेरो हृदयका भावनालाई हेरेर मेरो भविष्य कस्तो हुन्छ आत्मकथा लेख्न थाले हुन्छ। भित्रबाट मैले आफूलाई हेर्दा म सकारात्मक भावले भरिएको छ कि छैन, सहयोगी भावले भरिएको छ कि छैन, सक्रिय भावले भरिएको छ कि छैन र मेरा भावहरू सन्तुलित छन् कि छैनन्, त्यसबाट थाहा हुन्छ मेरो भविष्य कस्तो हुँदैछ। मनुष्यले सबैभन्दा बढी अनाहत चक्र बिगारेको छ। हामी कसैलाई देखाउनको लागि मुस्कुराउँछौँ, अरूको खुब धेरै चिन्ता छ हामीलाई भने चाहिँ गरेर देखाउँछौँ, तर भित्रभित्रै हृदयमा त्यो व्यक्तिप्रति नराम्रो भाव राखिराख्छौँ। त्यो टाढा जानु पर्दैन, परिवारकै सदस्यप्रति हाम्रो भाव कस्तो छ हामीले हेरे हुन्छ। कहीँ पनि मेरो हृदयमा कसैप्रति पनि नराम्रो भाव छ भने त्यो भावले अरूलाई केही फरक पर्दैन, फरक मलाई पर्ने हो। त्यसकारणले जीवनमा सबैभन्दा पहिले हेर्ने कुरा मेरो भावना हो, मेरो हृदयको भावना कस्तो छ। हरेक व्यक्तिप्रति म प्रेमको भावनाले भरिएको छ कि छैन, हरेक परिस्थिति, घटना र अनुभवप्रति म सकारात्मक भावले भरिएको छ कि छैन, र मेरो भविष्यप्रति सकारात्मक भावले म भरिएको छ कि छैन। आँखा बन्द गरेर एकछिन बसेँ म भने मलाई थाहा हुन्छ म भित्र के चलिरहेको छ। नकारात्मक वृत्ति म भित्र चलिरहेको छ भने मेरा भावहरू नकारात्मक भए, सकारात्मक वृत्तिहरू म भित्र चलिरहेका छन् भने मेरा भावहरू सकारात्मक भए। मेरा भावहरू नकारात्मक हुने बित्तिकै त्यसले मेरो जीवनलाई पुरै असर गर्छ। मेरो विचार नकारात्मक हुन थाल्छ, घृणाका स्वरहरू भित्रबाट जन्मिन थाल्छन्, जीवनप्रति वितृष्णा जन्मिन थाल्छ र मेरो अनुहार, मेरो शरीर सबै खुम्चिन थाल्छन्, अभिव्यक्त हुँदैनन्। जब म प्रेमका भावनाले भरिएको हुन्छु सबैप्रति, तब बल्ल म खुला हुन थाल्छु जीवनमा। कल्पना गर्नुहोस् कि तपाईँ एउटा कोठामा हुनुहुन्छ र त्यो कोठामा तपाईँले मन नपराउने मान्छेहरू मात्रै छन्। तपाईँलाई 5 वर्ष त्यो कोठामा बस्नुपर्नेछ। तपाईँलाई मन नपर्ने मान्छेहरूसँग 5 वर्ष कसरी बिताउनुहुन्छ? अर्को नर्क बनाइराख्नुपर्छ, मरेपछि नर्क जानुपर्छ, जिउँदै जीवन नर्क भयो। तर यही उदाहरणलाई अर्को पाटोबाट हेरौँ। कल्पना गरौँ कि तपाईँ जुन कोठामा 5 वर्ष बस्नु भनेर दिइएको छ, त्यहाँ तपाईँलाई अत्यन्तै माया गर्ने, तपाईँले अत्यन्तै माया गर्ने मान्छेहरू छन्, अत्यन्तै, जहाँ प्रेमको कुनै पनि कमी छैन, त्यस्ता व्यक्तिहरू छन् र तपाईँलाई 5 वर्ष त्यहीँ बस्नुपर्नेछ। तपाईँलाई थाहा छ कि यी व्यक्तिहरूसँग 1 मिनट बस्न पाए पनि जीवनमा आनन्द आउँथ्यो। अब 5 वर्ष बस्न पाउनु कस्तो महाआनन्दको विषय होला। यी व्यक्तिहरूसँग 5 वर्ष बस्न पाउँदा हृदय पहिले नै आह्लादित भइसक्छ, आहा भन्ने हुन्छ। यो कोठा, जुन कोठामा त्यति धेरै मान्छे बस्ने भए, यो कोठा मभित्रको अनाहतको कोठा हो, हृदय चक्रको कोठा हो र ती मान्छे अहिले पनि हाम्रो हृदयमा बस्छन्। यदि मेरो जीवनमा जति पनि मान्छेहरू छन् तिनीहरूप्रति प्रेमको भाव छ भने म स्वर्गमा बसिरहेको छु। मेरो जीवनमा जोसँग उठबस छ, मेरो परिवारका सदस्य जो छन्, साथीभाइहरू जो छन्, सहकर्मी जो छन्, टोल छिमेकमा जो मान्छे छन्, तिनीहरूप्रति नकारात्मक भावले भरिएको छु भने नर्क अर्को बनाउनै पर्दैन। मेरो हृदयलाई मैले नर्क बनाएँ त हृदय मेरो स्वर्ग पनि बन्न सक्छ, नर्क पनि बन्न सक्छ। अरूले मलाई कस्तो आँखाले हेर्छ त्यो महत्त्वपूर्ण विषय नै होइन। महत्त्वपूर्ण विषय हो म मेरो तर्फबाट प्रेमका भावहरू सबैप्रति जन्माउन सक्छु कि सक्दिनँ। प्रेमका भावहरू जन्माउनको लागि त मैले मेरो हृदयलाई हेर्नुपर्छ। कोही व्यक्ति धेरै टाढा सात समुद्र पारी भए पनि ऊप्रति मेरो हृदयमा प्रेमको भाव हुन सक्छ। त्यति टाढा भएको व्यक्तिले पनि मेरो हृदयमा प्रेमको भावहरू जन्माइरहेको छ भने म मेरो हृदयलाई स्वर्ग बनाउँछु त्यो व्यक्तिको कारणले। तर नजिकै भएको व्यक्ति पनि मलाई मन पर्दैन भने म मेरो जीवनलाई नर्क बनाउन थाल्छु। त मेरो हृदय, मेरो अनाहत चक्र, मेरो जीवन अरूको हातमा छैन, मेरो हातमा मात्रै छ।
मैले जानी जानी सकारात्मक भावहरूले मेरो हृदयलाई सिञ्चन गर्न सक्छु कि सक्दिनँ? अरूतिर दृष्टि जाने व्यक्ति कहिले पनि सुध्रिँदैन। फलानुले यस्तो गर्छ त्यस कारणले म प्रेम गर्दिनँ, फलानुले यस्तो गर्छ त्यस कारणले त्यो व्यक्ति मलाई मन पर्दैन, फलानु व्यक्तिको छुट्टै प्रकारको व्यवहार छ त्यस कारणले मन पर्दैन भन्न थाल्ने हो भने पृथ्वीमा भएका 7 अरब व्यक्तिप्रति चोर औँला उठ्न थाल्छ। तर ध्यान दिनुहोला, जब अरूप्रति चोर औँला उठिरहेको छ, बुढी औँला आफूतिर फर्किरहेको हुन्छ। मैले चाहिँ के गरेँ त? म चाहिँ कुन ड्याङको मुला हुँ? मेरो आफ्नो हृदय घृणाले, ईर्ष्याले, वैमनस्यले, द्वन्द्वले भर्ने अनि गल्ती चाहिँ अरूमा देख्ने। मैले ऐना उठाएर आफ्नो अनुहार हेरे हुन्छ। जब मेरो एउटा औँला अरूतिर फर्किरहेको हुन्छ, बुढी औँला मात्रै होइन, हेर्नुहोस् त, बाँकी रहेका औँला पनि मतिर फर्किरहेका हुन्छन्। अरूको एक गल्ती हुँदा मेरो 4 गल्ती हुन्छ। यदि दुःख पाइराख्नु छ जीवनमा भने अरूको गल्ती खोजिराख्नुहोस्। तपाईँलाई दुखी बनाउन कोही प्राणी अर्को ग्रहबाट आउनै पर्दैन, कुनै ग्रह नक्षत्र बिग्रिनै पर्दैन, आफ्नै हातबाट जीवनभर दुःख कमाइराख्नुहुन्छ। अरूको गल्ती देख्ने व्यक्ति सुध्रिनै नसक्ने असाध्य रोग लागेको व्यक्ति हो। यो होइन कि अरूबाट गल्ती हुँदैन, सबैबाट गल्ती हुन्छ, जसरी मबाट पनि गल्ती भइरहन्छ। तर मूलतः दृष्टि मेरो आफूप्रति छ कि अरूप्रति छ? आफूप्रति दृष्टि छ भने पो मेरो हातमा जीवन भयो त म सुध्रिन पनि सक्छु। मैले अरूमा गल्ती देखेँ भने त ऊ नसुध्रिकन केही पनि हुन्न मलाई। अब ऊ सुध्रिन्छ कि सुध्रिन्न उसको कुरा हो। र पृथ्वीमा 7 अरबको जनसङ्ख्या छ। एउटा व्यक्तिले म प्रति राम्रो व्यवहार गर्ला, अर्को कुनै व्यक्ति त भेटिहाल्छु जसले म प्रति नराम्रो व्यवहार गर्यो कि भन्ने मलाई लाग्छ, फेरि दुखी हुने कारण त म खोजिहाल्छु। त्यसकारणले अनाहत चक्र जगाउनको लागि, हृदयमा प्रेमका भावना जगाउनको लागि निरन्तर आफूप्रति ध्यान जान जरुरी छ। मैले के गरेँ, यसमा मेरो भूमिका के हो? मेरो हृदयमा प्रेमका भावनाहरू जन्मिए कि जन्मिएनन्, त्यतातिर ध्यान जाओस् सबैभन्दा पहिलो। दोस्रो, अब म आजको दिनदेखि अरूलाई हेर्दा, अरूको बारेमा सोच्दा र अरूसँग व्यवहार गर्दा हृदयको प्रेमलाई सबैभन्दा पहिलो स्थान दिउँ। अहिले मैले घृणालाई पहिलो स्थान दिन्छु, नकारात्मकतालाई पहिलो स्थान दिन्छु। कसैलाई केही भन्नु पर्यो भने नराम्रो कुरा पहिले भनिदिन्छु, राम्रो कुरा त नभए पनि हुन्छ नि जस्तो लाग्छ। किन भन्नु पर्यो, छँदैछ नि जस्तो लाग्छ। त्यसकारणले लामो समय 12 वर्ष, 15 वर्ष, 20 वर्ष लामो लामो विवाह पनि एउटा बोलीले टुट्छ। कस्ता राम्रा राम्रा सम्बन्ध पनि सानो एउटा गलत भावले टुट्न थाल्छ। हाम्रो मात्रै होइन, हामीले देशहरूको बिचमा युद्ध, समाजको बिचमा युद्ध र गृह युद्धहरू हेऱ्यौँ भने केही दुर्वचन बोल्ने व्यक्तिहरूको कारणले यी युद्ध जन्मिएका हुन्छन्। सानो कारण हुन्छ, त्यो सानो कारणले पनि प्रेमको परालमा आगो लगाउँछ। अरूप्रति ती परिवारजन होलान्, साथीहरू होलान्, तिनीहरूप्रति बडो प्रेमपूर्ण व्यवहार हामीले प्रारम्भ गर्नुपर्छ। यसको कुनै अरू विकल्प नै छैन। तपाईँले भन्नुहोला कि योभन्दा छोटो तरिका केही छ कि? सबैभन्दा छोटो तरिकै यही हो जीवन बाँच्ने। सबैभन्दा सजिलो तरिका यही हो, योभन्दा सजिलो तरिका छैन। हेर्नुहोस् त आज कति गाह्रो भयो, आफ्नो मनलाई सम्हाल्न कति गाह्रो छ। किन? अप्रेमको व्यवहार हामीले रोपेका छौँ त मन कसरी सम्हाल्ने? मैले अरूलाई दुःख दिने केही पनि काम गरेँ भने त्यसको प्रत्यक्ष असर मलाई नै हुन्छ। महात्मा गान्धी भन्ने गर्नुहुन्थ्यो, अरूको अनुहारमा पोत्न, अरूको अनुहार बिगार्न आफ्नो हातमा एसिड लियो भने अरूको अनुहारलाई जलाउनुभन्दा पहिले तिम्रो हातलाई जलाउनेछ। अरूप्रति मेरो मनमा नराम्रो भाव कहीँ पनि छ भने अरूलाई फरक पर्दैन, फरक मैलाई पर्ने हो। म नै जल्ने छु। यस्तो प्यारो सुन्दर मिठो जीवन म पुरै सिद्ध्याउनेछु। त पहिलो सबैप्रति सकारात्मक भाव, प्रेमपूर्ण भाव अरूप्रति मैले हृदयमा जन्माउन थाल्नुपर्छ। दोस्रो, भावले मात्रै पुग्दैन, व्यवहार पनि त्यस्तो गर्न थाल्नुपर्छ। भित्रको भाव मात्रै होइन, अभिव्यक्ति, व्यवहार, प्रेमको भाषा बोलौँ, प्रेमको व्यवहार गरौँ सबैप्रति, अनि बल्ल मेरो हृदयको मर्मत सम्भार हुन थाल्छ। र अघि हामीले भने झैँ हृदयको मर्मत सम्भार भनेको जीवनकै मर्मत सम्भार हो, किनभने सबैभन्दा महत्त्वपूर्ण केन्द्र हो यो। अनाहत चक्र जगाउने तेस्रो उपाय म यहाँलाई बताउँछु। तेस्रो उपाय हो सेवाको भाव। सेवाको भाव भनेको के हो? अहिले हामी अरूले मलाई सजिलो बनाइदियोस् भन्न ठान्छौँ। अहिले हाम्रो जीवन पद्धति हेर्ने भने मेरो घरमा पनि सबैले मलाई यो यो कुरा सहयोग गरिदिउन्, सेवा गरिदिउन् जस्तो लाग्छ। टोल छिमेकले पनि मेरो कुरा बुझिदिउन् जस्तो लाग्छ। साथीभाइले पनि मलाई सजिलो बनाइदिउन् जस्तो लाग्छ। यस्तो लाग्छ कि म चाहिँ यो पृथ्वीको सम्राट हुँ र सबैले मेरो सेवा गरून्। हरेक व्यक्तिको यो प्रकारको आदत बनेको छ। सेवाभाव भनेको के हो? यो आदतलाई उल्टाइदिनु होइन। मलाई अरूले ध्यान दिउन् नदिउन् त उनको कुरा हो। म अरूलाई ध्यान दिन थाल्छु। अबदेखि म अरूको जीवनलाई सजिलो बनाउन थाल्छु। घरमा जो पनि छ परिवारका जनहरू, एउटा एउटा व्यक्तिको आवश्यकता हेर्छु। आमाको आवश्यकता के छ, बुवाको आवश्यकता के छ, श्रीमानको के होला, श्रीमतीको के होला, छोराछोरीको के होला, दाजुभाइको के होला, उनीहरूको आवश्यकताको पूर्तिको लागि म पहल गरेर काम गर्छु। यसैलाई सेवा भनिन्छ। तर यो सेवा परिवारमा मात्रै सीमित हुनु हुँदैन। म जसलाई देख्छु, जहाँ जान्छु, मेरो हृदयबाट सेवाभाव जन्मियोस् र मेरा हात खुट्टाहरू सेवा गर्न थालुन्। आजसम्म यी हात खुट्टाले, यो हृदयले अरूबाट सेवा पाउने अपेक्षा गरेको थियो, त्यस कारणले जीवनमा दुःख छिरेको थियो। अब म जहाँ पनि जान्छु, अरू कसैले मलाई सेवा गरिदिउन् कि नगरिदिउन् मलाई मतलबै छैन, किनभने जीवनभर त मैले सेवा पाएँ नि, पुग्यो। अब हेर्नुहोस् त, सूर्यले बिना एक पैसा रकम भुक्तानी मेरो सेवा गरेका गरेकै छन्। पृथ्वीले मैले के दिएँ, कति दिएको थिएन, मलाई बोकेर हिँडेकी छन्। यो अक्सिजन मैले कतिमा किनेको थिएन, सित्तीमा आइरहेछ मलाई। यो पानी, यो आकाश, यी प्यारा प्यारा मान्छेहरू, यो वनस्पति, यी पशुपन्छीहरू मैले कतिमा किनेको थिएँ। बिहान बिहानै मेरो आँगनमा आएर जुन पन्छीले आवाज दियो, त्यो आवाजको कारणले मेरो पुरै दिन सुध्रियो होला। त्यो पन्छीको आवाज मैले कतिमा किनेको थिएँ, सित्तैमा त मेरो सेवा गरिरहेको छ। प्राणवायु हेर्नुहोस् त, 24 घन्टा मलाई पठाएको पठाइछ कसैले, अक्सिजन पठाएको पठाइछ, 24 घन्टा मेरो सेवा गरेको गरेछ। योभन्दा बढी मैले सेवा कहाँ पाउने, कहाँ खोज्न जाने? जुन पृथ्वीले मलाई जीवन दिएकी छन्, खाद्यान्न दिएकी छन्, मलाई बोकेरै हिँडेकी छन्, यो पृथ्वी नभए कुन खाल्डोमा खस्थे होला म। यही पृथ्वीमा मैले मलमूत्र विसर्जन गरिरहेको छु र पनि म कहिले यी पृथ्वीप्रति अनुग्रहले भरिन्न, न कहिले ढोक्छु, न कहिले प्रार्थना गर्छु, न यिनको सेवा गरौँ, न यो वातावरणलाई सुन्दर राखौँ, स्वच्छ राखौँ भनेर मेरो तर्फबाट केही पहल गर्छु। आजसम्म त मैले सेवा नाम गरेको केही पनि गरेकै छैन। अरू सबैले सेवा दिएका दिएकै छन्, तर मेरो ध्यान त्यता छैन। हेर्नुहोस् त, सूर्यले ताप दिएका छन्, ताप मात्रै होइन, यो पुरै पृथ्वी सूर्यको एउटा अङ्ग हो। सौर्यमण्डलका हामी सदस्य हौँ, पृथ्वी सदस्य हो। सित्तैमा सूर्यले सबै दिइरहेका छन्, तर त्यो सेवा हामी देख्दैनौँ। अरू कसैलाई सानो एउटा काम गरिदिनु पर्यो, बाटोमा खसेको रुमाल टिपिदिनु पर्यो भने उसको टिपेको रुमाल बापत धन्यवाद दियो कि दिएन भनेर अनुहारमा हेर्छौँ। कति निकृष्ट जीवन भइसक्यो हाम्रो। यस्तो अहोरात्र सेवा गरेको सूर्य, पृथ्वी, आमा, बुवा हामी कसैलाई पनि देख्दैनौँ। जसले मलाई जन्माए, हुर्काए, जीवन दिए, तिनीहरूप्रति पनि हामी अपेक्षाले बनिन्छौँ र हामी शर्त राख्छौँ, यस्तो यस्तो गऱ्यो भने मात्रै म तिमीलाई माया गर्छु है, होइन भने म गर्दैन। यो निकृष्टता जीवनमा छिरेको भएर जीवनमा दुःख छ। अनुग्रहको भाव सिद्धिएको भएर जीवनमा दुःख छ। होइन भने त बिहान उठेदेखि बेलुकी सुत्ने बेलासम्म धन्यवाद बाहेक केही पनि दिनु मन लाग्दैन। जता हेरे पनि धन्यवादको भाव मात्रै छ, जता हेरे पनि अनुग्रह, जता हेरे पनि अहोभाव बाहेक यहाँ दिन मिल्ने केही पनि छैन। अरूको सेवा गर्नु बाहेक मनुष्यसँग विकल्पै छैन, किनभने उसले सेवा त 24 घन्टा पाइरहेछ। मलाई मेरा मातापिताले नजन्माइदिएको भए कुन चाहिँ अदालतमा मुद्दा हाल्न जान्थे मलाई जन्माइदिएनन् भनेर। मलाई नहुर्काएको भए, सानोमा खान नदिएको भए मैले के गर्थेँ होला, कहाँ जान्थेँ होला म? यो सेवा होइन? मलाई जसले जीवन नै दियो, त्यत्रो सेवा मैले प्राप्त गरिरहेको छु, त बाँकी रहेको जीवन मैले मेरो तर्फबाट सेवा गर्ने कि नगर्ने? अब निर्णय आफ्नो हातमा छ। नगर्ने आजको दुःख बढेको बढे गर्छ। सेवाको भावले भरिन थालौँ, जीवनको दुःख कुन बाटोबाट गए थाहा नै हुँदैन। सेवा नगर्ने व्यक्तिलाई कहिल्यै पनि सुख आउने छैन, किनभने ऊ एकोहोरो लिन मात्रै जानेको छ। लिन मात्रै जान्ने व्यक्ति भिखारी हो। भिखारीले कहिले सुख पाउला जिन्दगीमा? कुनै भिखारी नाचिरहेको देख्नु भएको छ कि मेरो जीवनमा त क्या आनन्द जन्मियो बाफ्रे भनेर? कुनै भिखारी नाच्दैन। अरूबाट सेवाको अपेक्षा गर्ने व्यक्ति जीवनको भिखारी हो। त्यही भएर भगवान बुद्धले मनुष्यमाथि व्यङ्ग गर्नुभयो। उहाँ हातमा भिक्षापात्र देखाएर हिँड्न थाल्नुभयो। हामी भिक्षापात्र लुकाएर हिँडेका भिखारी हौँ। अरूबाट प्रेमको अपेक्षा गर्नु, सेवाको अपेक्षा गर्नु, अरूबाट दयाको सहयोगको अपेक्षा गर्नु जीवनको भिखारीपन हो। अब भिखारीले सुख कसरी पाउला त? हामीले सुख पाएन भने त बिल्कुल प्राकृतिक हो, ईश्वरले हामीमाथि न्याय गरेछन् भन्ने बुझे हुन्छ। म दुखी छु, ईश्वरले अन्याय गरेका छैनन्, म माथि महान्याय गरेका छन् भन्ने बुझे हुन्छ। म दुखी हुनै पर्ने थियो, सो भएँ, प्रकृतिले ठिक काम गरेको रहेछ भन्ने बुझिन्छ। त्यसकारणले अनाहत चक्रलाई सजग गर्न तीनवटा मुख्य बिन्दुतिर ध्यान दिउँ। पहिलो, मेरो हृदयको भाव नै सकारात्मक बनोस्। समय लाग्छ तर गर्न योग्य छ। जीवनमा कमाउन योग्य भाव यही नै हो, सकारात्मक र प्रेमको भाव हृदयमा। दोस्रो, प्रेमपूर्ण व्यवहार, प्रेमपूर्ण बोली, प्रेमपूर्ण सोच। तेस्रो, सेवाको भाव। यी तीनवटा आदतहरू मैले जीवनमा ल्याएको दिनबाट जीवन कस्तो बन्ला? दुःख छिर्ने ठाउँ कहीँ पाइएला जीवनमा? दुःख त जीवनमा प्वाल पर्यो भने छिर्छ। मेरो जीवनमा प्वाल नपरिकन मलाई दुःख छिर्दैन। मैले प्वाल बनाएँ, दुःख छिर्ने मौका पायो। मैले प्वाल बनाइनँ भने कहाँबाट दुःख छिर्छ? यी तीनवटा आदतहरूमाथि काम गरौँ। समय लाग्छ, किनभने आजसम्म त यिनका गलत आदत निर्माण गर्न समय खेर फालेका छौँ। अरूप्रति नराम्रो भाव, एक्लै बसेको बेलामा पनि सबैप्रति नराम्रो भाव जन्माएर हेरेका छौँ हामीले। जिन्दगीभर कमाएको आदत आजको भोलि कसरी जान्छ? यसैको लागि तपस्या गर्नुपर्छ, यसैको लागि मेहनत गर्ने हो, यसैको लागि साधना गर्ने हो, यसैको लागि प्रयास गर्ने हो।
जिन्दगीभर कमाएका आदत रातारात जाँदैनन्। यिनले आफ्नो अंश माग्छन्, अंश बन्डा गर्नुपर्ने हुन्छ यिनलाई, अनि बल्ल जान्छन्। तर मैले प्रारम्भ त गरौँ। आज प्रारम्भ गरेँ भने आजैबाट म खुसी हुन थालिहाल्छु, सुखी हुन थालिहाल्छु। मैले धेरै दिनको प्रतीक्षा गर्नु पर्दैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।